सर्वप्रथम त म फेरि पनि उपस्थित भएँ। बुढाहरूको काम नभएको कारणले गर्दाखेरि बुढाहरूलाई बटनवाला मोबाइल चलाउने बुद्धि छैन। कम्प्युटर चलाउने मान्छेलाई बाहिर बसेको छ, बुढोहरूलाई कुर्सी बसेको हुन्छ। देख्छ उसले 14 जिल्ला, 75 जिल्ला, 76 जिल्ला, 77 जिल्ला देखाएको छ, केही देखेको छ थाहै छैन। बुढोलाई के थाहा छ उसले भन त, केही नभएर पनि। अनएजुकेटेड बुढो जसलाई थाहै छैन भित्र बसेर खाने बेलामा। तिमीहरू मूर्ख बनेर नबस, जान्ने मान्छेलाई अगाडि बढाउनुहोस्, नजान्नेले तिमीले बस्यो भने हुन्छ। अहिले इन्टरनेटको जमाना आएको छ, कुन देशमा के भएछ, कुन देशमा के भएछ मैले पनि बोलिरहेको छु। हेर्नुहोस् त, यो बनाउने भने को, कहाँ बनिरहेछ, कसले बनाएको, सफ्टवेयरको जमाना आयो। तिमी पनि बनाउन सोच त, अहिले अगाडि बढाउने कोसिस गर त। नेपालमा लडाइँ मात्र गरिरहेछ, झगडा गरिरहेछ, अर्को गरिरहेछ, उसलाई बाहिर निकाल्ने आफू भित्र जाने। एउटालाई मान नि त, राम्रो तरिकाले मान नि त, सहज तरिकाले मान नि त, विश्वास गर नि त। अहिलेसम्मलाई बस्यो के भयो त? काङ्ग्रेस कति साल बस्यो, भित्र बस्यो, के गर्यो त? कम्युनिस्टले कति वर्ष, कहाँको कम्युनिस्ट ल भन्नुहोस् त, के गर्यो? केही पनि भएन। गणतन्त्र भन्छ, गणतन्त्र के गणतन्त्र गर्यो? केही पनि भएन। तिमीहरू मूर्ख हो के, मूर्खहरू हो। तिमीले खानासम्म खाएको हो के? जनताले सजाउनुपर्छ, जनताले हातमा कन्धमा गरिदिएर एकचोटि जुट भएर जानुपर्छ, ठाउँमा उभिनुपर्छ, भन्नुपर्छ, यिनलाई लखेड्नुपर्छ, जब मात्र थाहा हुन्छ।